आज त दशैंको दिन, सबैको घर घरमा मिठो मिठो पाकिसक्यो होला। के गर्नु, आफ्नो त कर्मै खोटो। दिनभरि काम गरेर साँझ बिहान छाक तार्न त धरो परेको बेला यो दशैँ त झन् कसरी तार्नु? उफ, यो मेरो जिन्दगी पनि।
के भयो सरिता, किन चिन्ता लिएर बसेको?
के हुनु र, घरमा एउटा अन्नको दाना पनि छैन। यसपालिको दशैँ पनि पोहोरको दशैँ झैँ खल्लो हुने भयो।
के गर्नु त सरिता, हाम्रो भाग्य नै खोटो छ। गर्दै गरेको काम पनि कोरोना भाइरसले बर्बाद गरिहाल्यो।
त्यही त भनेको, यो लकडाउनले हामी गरिबहरू नै किन मर्कामा पर्नुपर्ने? हे भगवान,
नरो सरिता, भाग्यले नि बारम्बार थन्ने मात्र गर्छ त म के गरौँ?
के गर्नु त, अब गाह्रो साह्रो पर्दाखेरि जाने भनेको त्यही काजीकोमा त हो। म एकछिन काजीकोमा गएर बिन्ती बिसाउँछु, कतै मानि पो हाल्नुहुन्छ कि। है बस्दै गर्नु।
हुन्छ जाऊ है, तर छिट्टै फर्किहाल्नु। म भात पकाएर बस्दै गर्छु, तिमी चाहिँ काजीले दिएको पैसाले मासु लिएर आऊ है।
ए ल ल हुन्छ। काजी साहब नमस्ते।
नमस्ते।
काजी साहब, हजुरलाई कसरी भनौँ म यहाँ किन आएकी भनेर।
त्यो छिटो भन्, मलाई समय छैन तिम्रो जस्ता गरिबहरूसित कुरा गर्नलाई।
घरमा दशैँ खर्च पनि छैन काजीबा, दशैँ खर्च दिनुहुन्छ कि भनेर आएको।
पहिलाको त्यत्रो ऋण बाँकी छ, अझै पैसा माग्छ, तिमीहरूलाई लाज लाग्दैन?
त्यसो नभन्नुहोस् काजीबा, म तपाईँको पैसा तिरिहाल्छु नि। लकडाउन खोल्न त बुढालाई सहर काम गर्न पठाउँछु, हजुरको पैसा तिरिहाल्छु नि काजी साहब।
ल ल, धेरै नक्कली हाँसु नजा, पैसा दिन्छु।
धन्यवाद काजी साहब।
यति बेला भइसक्यो, सरिता त आउँदैन त, के कतै अनर्थ भएन? सरिता, के भयो सरिता? कसले गर्यो तिम्रो यस्तो हालत? भन सरिता, भन छिटो मलाई, कसले गर्यो? सरिता बोल न, बोल सरिता, बोल न, किन रोएको तिमी यसरी? बोल न, के भयो सरिता?
काजीले,
काजी, काजीले तिमीलाई के गर्यो?
काजीले।
काजी, म आज तँलाई छोड्दिनँ, म तँलाई मारिदिन्छु।
यो कुरो कसैलाई नभन्नु।
मैले त हजुरको नुन खाएको छु। हस् काजीबा, यो कुरा म कसैलाई पनि भन्दिनँ।
छोरो मान्छे भने यस्तो हुनुपर्छ। दिन्छु।
हस् काजीबा।
ओ काजी,
आज म तँलाई छोड्दिनँ, अर्काको श्रीमती जबरजस्ती गरेर भाग्न खोजेछस्, म आज तँलाई छोड्दिनँ।
ए धनी, तेरो श्रीमतीलाई मैले केही पनि गरेको छैन, त्यसै आरोप लाउँछस्? नपत्ता यसलाई सोध।
चुप लाग काजी, आजसम्म म अन्ध थिएँ तेरो धनको पछि लागेर, तर आज मेरो आँखा खुलेको छ। आज तैँले धनीको बुढीलाई जबरजस्ती गर्न खोजिस्, भोलि बिहान हाम्रो चेलीबेटीलाई नगरास हुन सकिँदैन। त्यसैले धने यसलाई छोड्नु हुँदैन। नछोड धने यसलाई, यसलाई म मारिदिन्छु आज म।
छोड्न म।
यसो नगर्नु बुढा,